आवर्सको मेहनत हो, 2 आवर्सभन्दा कममा त हुँदैन अनेस्टली भन्नुपर्दा।
र रेखा दिदी खास गरी त्यति धेरै मेकअप नगर्ने अनि हेयर पनि सेटअप नगर्नेमा पर्नुहुन्छ र आज चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
Credit goes to both of you, होइन? म गर्दिनँ भनेर चाहिँ मलाई एकदम लाज लाग्छ खास मेकअपहरू गर्न।
आज दिदीलाई जबरजस्ती।
अब धेरै वर्ष सानैदेखि फिल्म लाइनमा आएर मेकअप गर्दा गर्दा इरिटेट भएको छ। म त खासै मेकअप गरेर हिँड्न मन लाग्दैन, तर आज चाहिँ दुईजनाले एकदम कभर गरे भएर गरेको। I don't know मलाई कस्तो देखिरहेको छ आज चाहिँ।
एकदमै एकदमै राम्रो देखाएको
You looking so pretty,
Thank you.
छ।
so pretty.
र रेनिसा, अब फिल्म इन्डस्ट्रीको कुन चाहिँ जोडीको विवाहको पार्टीमा जान मन छ तपाईँलाई?
अब जोडीको बाँकी छ, एक्ज्याक्टली अब को को बाँकी छ थाहा छैन, तर जे होस् थुप्रै छन् बिहा हुन बाँकी, सो सबैजनाको लागि म त एक्साइटेड छु नि अफकोर्स।
थुप्रै छन्,
रेखा दिदी कसको लागि एक्साइटेड हुनुहुन्छ?
आफ्नै लागि छु नि।
यस, सबभन्दा यहाँ
कस्तो बिर्सेको मलाई के
त्यही भनेको त।
छेउ छेउकै मान्छे बिर्सिराखे।
आमा,
तपाईँको चाहिँ के छ त अब यस्तो सबै आफूभन्दा अलिकति बहिनीहरूको भाइहरूको पनि बिहे भइसकेको छ होइन?
केही छैन खास,
तपाईँको भाइहरूको भएको छैन र तपाईँको हाम्रो विवाहको कार्ड कहिले छापिन्छ होला?
बाहिरको त भएको छैन नि त।
कहिले
छिटै
छिटै नै? केही त्यस्तो पारिवारिक अथवा साथीभाइहरूले कुरा पनि अगाडि बढाउनु भएको छ कि छैन?
बिहाकै मामलामा फेरि बिहाकै कुरा भन्दा पनि त्यस्तो खासै छैन। विवाह भन्ने चिज लेखान्त हो, मैले चाहेर पनि हुने होइन, होइन?
त्यो चाहिँ हो।
जतिखेर लेखेको हुन्छ, जतिखेर समय लगन जुर्छ त्यतिखेर हुने हो। मैले चाहेर या मेरो परिवारले चाहेर या व्यक्तिले चाहेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
र अब अलिकति इन्ट्रेस्टिङ कुरा पनि गरौँ। रेखा फिल्म्समा रेनिसा वान्तावा राईको डिरेक्सनको कुराकानी थियो होइन?
हजुर
बिचमा तपाईँले अर्को प्रोजेक्ट
हजुर,
हजुर।
अगाडि सार्नु भएको छ, रेनिसाले पनि आफ्नै प्रोजेक्ट सुरु हुँदैछ, यसको बारेमा पनि मलाई लाग्छ।
अनि धेरैजनालाई कन्फ्युज भयो होला, रिनाको आफ्नै I'm 21 start भइरहेको भएर र मैले पनि अब पहिला नै कमिटमेन्ट गरेको भएर ल ठिक छ आफू आफू काम गरौँ त, पछि फुर्सद भएपछि पछि फेरि
दुईजनाकै अहिले व्यस्त छौँ। त्यो अब यो प्रोजेक्ट सके पछाडि दिदीको पनि सकिन्छ, मेरो पनि सकेला।
यसको मतलब मान्छेहरूले विभिन्न अड्कलबाजी लाउनै पर्दैन, हामी सल्लाहमै गरेको।
यस,
भनेपछि डबल आर चाहिँ अहिलेलाई जस्ट पोस्टपोन मात्रै भएको, डबल आरको।
पोस्टपोन भयो भने उसले बनाएको फिल्म 21 पनि मेरै हो, मैले बनाएको फिल्म पनि उसैको हो।
अफकोर्स,
हामी आफ्टर अल एउटै इन्डस्ट्रीमा छौँ नि। यसको मतलब यो होइन कि मेरो मेरो उसको उसको होइन, इन्डस्ट्री हाम्रो भनेपछि हाम्रो फिल्म हो नि, उसले बनाउने पनि मेरै त हो नि। सो जसरी हुन्छ फिल्म इन्डस्ट्री राम्रो हुनु पर्यो, फिल्म इन्डस्ट्रीमा राम्रो फिल्महरू आउनु पर्यो, जुन अहिले दर्शकको अलमल छ, दर्शकहरू कन्फ्युजन हुन्छ, फिल्म चाहिँ बन्नु पर्यो, फिल्म जस्तो एक्ज्याक्टली।
र यो जोडी आउँदा एउटा स्ट्रङ फिल्म आउनु पर्यो र त्यो चाँडै नै आउँछ भविष्यमा।
स्ट्रङ।
किनभने च्यालेन्ज हुन्छ, हामीले पनि धेरै स्क्रिप्टहरू कति चेन्ज गऱ्यौँ होइन, यो गऱ्यौँ भने त हामीलाई दर्शकले गाली गर्नुहुन्छ होला भन्ने हिसाबले नि हामी डराएर पनि त्यसलाई पोस्टपोन गरेर पहिला जुन रेडी भएको प्रोजेक्ट गरौँ, त्यसपछि अर्को गरौँ भन्ने हाम्रो सल्लाह हो। प्रोजेक्ट गर्ने हुँदाखेरि चाहिँ रिनाले नै वेट लुज नगरी त म गर्दिनँ है, उसको यस पहिल्यैदेखिको बानी त्यो छ। फेरि मलाई मेरो एउटा साथी छ, एउटा गीत गर्दा पनि उसले मलाई पटक पटक फोन गरेर म पागल भइसकेँ भने जस्तो हुन्थ्यो होइन, यो खानु त्यो नखानु भने उसले मलाई उसको सबभन्दा म इम्प्रेस भएको त्यो पनि हो क्या, कलाकारलाई जुन प्रकारले केयर गर्ने, अनि त्यो पनि भयो। अनि credit goes to you also क्या, ए गुरु बोलाएर गर्नुपर्छ भनेर, अनि आखिर गर्दाखेरि त हुने रहेछ।
यस,
म एकदम मैले चाहिँ नगरिकन भइहाल्यो, एक्सन फिल्महरू गरिरहेको मान्छे अलिक भट्टाकट्टा नै चाहिन्छ होला भन्दा तर थाहै नपाई मोटाइसकेको रहेछ कि म। तर म पहिलाकै सेपमा छु भनौँ न, वेट पनि त्यस्तै छ।
अहिले एकदम ब्याक टु सेप।
र यो सुवर्ण अवसरमा छोटो मिठो आफ्नो प्रोजेक्टको बारेमा पनि केही भनिदिनु ल, त्यसपछि हामी टाटा बाई बाई भन्छौँ।
या, ए मेरो प्रोजेक्टको बारेमा भन्नुपर्दा चाहिँ अहिले हामी वर्कसप गर्दैछौँ चलचित्र I'm 21को र धीरज र जसिता विगत 5 महिनादेखि, गएको 5 महिनादेखि ट्रेनिङमा हुनुहुन्छ र वैशाखमा चाहिँ हामी सुटिङ जाँदैछौँ।
ओके।
मेरो पनि ट्रेनिङहरू चलिरहेछ, प्लस स्टोरीलाई चाहिने जुन प्रकारको स्ट्रक्चर चाहिने हो त्यो भइरहेछ, डान्स प्र्याक्टिस भइरहेछ, एक्सन पार्टहरू, गीतहरू, एभ्रिथिङ। मेरो पनि वैशाखमै हो सर।
र दैहाङ राई र सौगात मल्ल तपाईँहरूले फर्स्ट टाइम पेयर अप हुँदैछ, तपाईँ आफै चाहिँ कतिको excited हुनुहुन्छ?
हजुर हजुर। I'm so excited किनभने दुवैजना
Such interesting chemistry ल तिनजना सिरियसली भन्दाखेरि।
हो, किनकि दुईजना एकदम पोख्त कलाकार, एकदमै राम्रो एक्टिङ गर्ने कलाकार, र मलाई जीवनमा पहिलोचोटि बहुत राम्रो एक्टिङ गर्ने कलाकारसँग मेरो इन्काउन्टर हुँदैछ भनौँ न। उहाँहरूसँग चाहिँ काम गर्न पाउँदा म आफू मेरो एक्टिङको मेजर पनि गर्न पाउँछु मैले, म कतिको रेन्जको एक्टर हो भनेर। किन जहिले पनि नयाँ नयाँसँग काम गरेको भएर कति सिकाइन्थ्यो पनि होला। हेर्नुहोस् मेरो फिल्महरू प्रायः नयाँ नयाँ कलाकार हुन्छ नि त मसँग, तर यसपालि चाहिँ खारिएको कलाकारसँग म कहाँ छु भनेर एकपल्ट एक्टिङको रेन्ज पनि बुझ्नु छ क्या, मलाई सिक्नु पनि छ फेरि उहाँहरूसँग।